नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा भएको इटहरी बस पार्कको नजिकै नवप्रतिभा टोलमा भएको जग्गा जुन बिक्रीमा आएको छ, फुल्ली कमर्सियल जग्गा छ। हेर्नुहोस्, देखेको दिया खाजा घर छ, यसैको अपोजिटपट्टि भएको नवप्रतिभा टोलमा भएको इटहरी बस पार्कको नजिकै यो कमर्सियल जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँ भएको जग्गा छ। 40 फिटको पिच बाटोमा टच भएको नम्बरी जग्गा, सबै कुराको सुविधा भएको ठाउँ, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। तपाईँले यहाँ कमर्सियलको लागि यो घर लिन सक्नुहुन्छ, हार्डवेयरहरूको लागि, किराना पसलहरूको लागि, अथवा फर्निचर सपको लागि, गोदामहरूको लागि, ग्यारेजहरूको लागि, टाली मार्बल फ्याक्टरी पसलहरूको लागि, होलसेल डिलरको लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। एकदमै राम्रो घडेरी छ। 12.5 धुर नम्बरी जग्गा छ। 40 फिटको बाटोमा टच भएको, उत्तर मोडा भएको जग्गा छ। तपाईँलाई म चारैपट्टिको सिमाना पहिले देखाइदिनेछु र इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनाले नै कल गर्ला, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो घरको साइडबाट सिमाना छ, यो पोलबाट थोरै वरतिसम्म पुग्छ। अगाडि इटहरी बस पार्क, इटहरी बस पार्कको नजिकै भएको, कलङ्की चोकको पनि नजिकै, इटहरी बजारको पनि नजिकै, राजमार्गको पनि नजिकै, स्कुल कलेजहरू सबै थोकको सुविधा भएको राम्रो ठाउँमा भएको यो जग्गा कमर्सियलको लागि एकदमै राम्रो जग्गा छ। तपाईँले फर्निचर सपहरू अथवा ग्यारेजहरू, गोदामहरू, होलसेल डिलरहरू, किराना पसलहरू जेलाई पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। यहाँनिर राम्रो ठाउँमा भएको जग्गा छ। पछाडि त्यो आलीसम्म सिमाना पुग्छ, लगभग यहाँसम्म सिमाना आउँछ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु र यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। पछाडिको सिमाना हो यो, दक्षिणपट्टिको सिमाना, यो आली। तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाएर पार्किङ गार्डनहरू पनि अठाउँछ। रेसिडेन्सियल गर्नुभयो भने, कमर्सियल गर्नुभयो भने पनि तपाईँले हार्डवेयरहरूको लागि, कुनै पनि फर्निचर सपहरूको लागि तपाईँले यो घरै लिन सक्नुहुन्छ। ग्यारेजहरू बनाउन लागि, किराना पसलहरूको लागि, रेस्टुरेन्टहरूको लागि ठुलो बाटोमा टच भएको जग्गा छ। यतापट्टिको सिमाना तपाईँ यहाँसम्म आउँछ, यो पूर्वपट्टिको सिमाना। उत्तरपट्टि बाटो छ, नम्बरी जग्गा हो, बाटोले नकाट्ने, 40 फिटको पिच बाटोमा टच भएको 12.5 दूर नम्बरी जग्गा छ। यो आली पछाडिपट्टिको सिमाना, दक्षिणपट्टिको। तपाईँलाई पहिले म चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्म कसरी आउने, इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। कसैलाई सोधिराख्नु पनि पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा दिन नै कल गर्नु होला। जग्गा दिनेको फोन नम्बर स्क्रिनमा दिएको छु र आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। उत्तर पूर्वको सिमाना यो गमला राखेको यहाँसम्म आउँछ सिमाना। सबैपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal, Bhuwan Thapa editor नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा एभरेजमा घर घरै बिक्री भइरहेको छ। तपाईँ पनि घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। अथवा म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। अनि इटहरी बस पार्क छ, अगाडि देखेको शिव पार्वती मन्दिर हो, नवा प्रतिभा टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। अनि यसरी इटहरी चोक हामी अहिले विराटनगरतर्फ आयो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने विराटनगरतर्फ आउँदैछ, काँक्रेतर्फ आउँछ, धरानतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ हेर्नुहोस्, यो राजमार्ग महेन्द्र राजमार्ग अहिले एसियन हाइवे बन्दैछ। इटहरी चोकबाट पश्चिम लगभग 700 मिटर तपाईँ आउनु भने कलङ्की चोक आउनुहुन्छ। हेर्नुहोस् त, पश्चिमपट्टि काठमाडौँबाट आउँदाखेरि चाहिँ इटहरी चोक नपुगिकन इटहरी बस पार्क जाने बाटो, यो कलङ्कीबाट चाहिँ यो बस पार्क जाने बाटो हो। यो बाटो 200 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने बस पार्क आउँछ। कलङ्की चोकबाट लगभग 200 मिटर तपाईँ दक्षिण आउनु भने बस पार्क आउँछ। अगाडि यहाँ बाटो देख्नुहुन्छ, पूर्व पश्चिमको बाटो। यता पूर्वपट्टि बिपी चोक हुँदै इटहरी चोक, इटहरी बजार निस्किन्छ र यता दक्षिणपट्टिको यो बस पार्क छिर्ने बाटो हो। हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो बज्रा यो नहर जाने बाटो हो। तपाईँ पश्चिमतर्फ नहर जाने बाटो आउनुभयो भने बज्रा शिव पार्वती मन्दिर देख्नुहुन्छ। हेर्नुहोस्, यहाँ शिव पार्वती मन्दिर छ। यो नहर जाने बाटो हो। नहर जाने बाटो शिव पार्वती मन्दिरबाट 200 मिटर तपाईँ अझै पश्चिमतर्फ नै आउनुभयो भने नव प्रतिभा टोल भनेर यहाँ लेखिरहेको छ। 200 मिटर पश्चिमतर्फ आउँदाखेरि यो नव प्रतिभा टोल, यहाँ खाजा घर पनि देखिन्छ, दिया खाजा घर पनि लेखिरहेको छ। इटहरी बस पार्कबाट 700 मिटर मात्रै छ। हेर्नुहोस्, अगाडि दिया खाजा घर भनेर लेखेको छ यतापट्टि। यो इटहरी बज्रा शिव पार्वती मन्दिर नवप्रतिभा टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सुनसरी इटहरी 7 नम्बरमा पर्छ। सबै डिटेल्सहरू देखाइदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु। चलेको भने एकदमै सस्तो भन्नुभएको छ। कमर्सियलको लागि तपाईँले जग्गा खोजिराख्नु भएको छ भने राम्रो जग्गा छ। 29 फिट मुख छ र 79 फिट, लगभग 79 फिट लम्बाइ भएको 12.5 धुर नम्बरी जग्गा छ। 40 फिटको बाटोमा टच भएको उत्तर मोडा भएको जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 6 लाख 6.5 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। जग्गा धनीलाई धेरै नै अप्ठ्यारो भएर पैसाको एकदम अर्जेन्ट भएको हुनाले यो जग्गालाई जग्गा धनीले 5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 12.5 धुर जग्गा छ। 12.5 धुर जग्गाको 62,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुला, स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला। जग्गा नक्सा पुरा सबै चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्य गरेर बैना गरेर अनि पास गराइदिनु होला। दाममा एकदमै मिलाइदिने कुरा गर्नुभएको छ। Thank you, like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.